अनि मान्छे त सब आइसक्यो होइन, मान्छे त सब आइसक्यो होइन।
कोही सुतिरहेको थियो कि? कोही सुतिरहेको थियो कि?
नै त्यो भित्र अझ 22 लाखको सोलर छ, सोलरको ब्याट्रीहरू छ।
पुरै गाडीको स्थिति चाहिँ यस्तो भएको छ, लगभग पुरै जलिसकेको छ। सामानहरू केही पनि छैन, टोक्रो मात्रै छ, फलामहरू मात्रै छ।
ल यहाँनिर चाहिँ नबस्नु फेरि, अब बाटो बस्नु भयो क्या दाजुभाइहरू।
सामानहरू लगभग सबै जलिसकेको छ।
पत्ता लगाउनु पर्यो, झोलाहरू पत्ता झोलामा छ,
झोला छ त्यत्तिकै त्यत्तिकै राखिएको थियो यहाँनिर।
झोला चाहिँ हेर्नु नि त, झोला लाउनु।
तल टकटुके दिया यहाँ झर्दो यो खारो। अब आगो लागिसक्यो होला नि।
बिलायो होला,
नाइ सुन उठ्दै जाँदैन अरे,
पग्लिन्न र तातोले त हजुर पग्लिन्छ।
सुन उठ्छ हुन्छ अरे।
सुन त पग्लेला त आमा तातोले।
अनि पग्ले पनि डल्लो परिजान्छ अरे।
त्यो कता कता डल्लो पर्छ।
चुलाउँदा हाल्यो बिला त हामी सुन होला, डल्लो परियो होला पिलोहरू।
जाउँ त।
यो चाहिँ जुम्ला नराकोट बजार, सिजाको जुम्ला सिजा भन्ने ठाउँ, नराकोट बजार। हाम्रो गणेश उपाध्यायजीको घर चाहिँ यहीँ पर्छ। बोर्डिङ स्कुल खिच्ने नि के हुन्छ त? यो चाहिँ के हो नाम, यो के बोर्डिङ स्कुल हो?
यो के छ त्यहाँ? हामी पनि लगभग यो नयाँ खुलेको रहेछ। पहिला चाहिँ श्री भैरव बोर्डिङ स्कुल थियो, अहिले चाहिँ के छ?
श्री भैरव
श्री भैरव, ए त्यही नै रहेछ, श्री भैरव विद्या मन्दिर बोर्डिङ स्कुल त्यही नै रहेछ।
विद्या मन्दिर बोर्डिङ स्कुल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, जुम्ला नराकोट बजारको।
नमस्कार दर्शक, रुरल नेपाल क्वेस्टमा तपाईँलाई फेरि पनि स्वागत छ। म गणेश उपाध्याय उपस्थित भइसकेको छु। हामी आज यो प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशको जुम्ला जिल्लाको पनि सिन्जा गाउँपालिकाको गाउँपालिका नजिकै छौँ, गाउँपालिकाको वडा कार्यालय नजिकै छौँ, गाउँपालिका नजिकै छौँ। यो चाहिँ खार्सेवाडा गाउँ भन्छ, यताको नराकोट गाउँ, म जन्मेको गाउँ पनि यही हो, देख्न सक्नुहुन्छ। अनि यो हामी बजार नजिकै छौँ। अहिले चाहिँ दर्शकवृन्द, अब हामी तपाईँहरूलाई हामीले देखाएका थियौँ त्यो घटना जुन घट्यो यो सुर्खेतभन्दा माथि मसिने भन्ने ठाउँमा हामी गाडी आगलागी भएर ल्यापटपदेखि लिएर हाम्रो क्यामेरादेखि लिएर हार्ड डिस्कदेखि लिएर हरेक कुराहरू हामीले गुमाउनु पर्यो। हामीले मात्रै होइन, त्यहाँका हरेक मान्छेहरूले आफ्नो सामानहरू नगददेखि लिएर भौतिक वस्तु सबै गुमाउनु भएको छ। हामी बाँच्न सफल भएका छौँ, त्यसैले त आज भाग्य रहेछ भनौँ, बाँच्न सफल भएर आज तपाईँहरूमा फेरि पनि उपस्थित हुन सकेका छौँ। हामीले यो क्यामेरामा चार्ज पनि थिएन, एउटा क्यामेरा चाहिँ बचाउन सफल भयौँ, यो क्यामेरामा चार्ज पनि थिएन, त्यही भएर त्योभन्दा माथिका रमाइला दृश्यहरूलाई हामीले देखाउन सकेनौँ। र आज हामी हिजो पुग्यौँ यो सिन्जामा, जहाँ चाहिँ नेपाली खस भाषाको उद्गम स्थल हो, जहाँ चाहिँ नेपाली भाषाको उद्गम स्थल जो उत्पत्ति भएको थियो भनौँ।
यहाँ आएर हामीले चार्ज गरेर आज फेरि कार्यक्रम सुरु गरेका छौँ। हामीले यो सिन्जा एरियामा के के छ भौतिक वस्तुहरू र यहाँको भौगोलिक विकटता, यस भौगोलिक दृष्टिकोणहरू, भौगोलिक वातावरण देखाउनेछौँ र यहाँको संस्कृति संस्कार के कस्तो छ, यहाँको रीतिरिवाज चालचलनहरू के कस्तो छ हामीले भ्याएसम्म हामीले देखाउनेछौँ र त्यो छुटेको दृश्यहरू, त्यो लोभलाग्दो दृश्यहरू, हाम्रो यात्रा कस्तो थियो भन्ने त्यो दृश्यहरू हामी जाँदाखेरि फर्किँदाखेरि चाहिँ तपाईँहरूलाई देखाउने नै छौँ। अवश्य पनि साथमा रहनुहोला रुरल नेपालको।
यो चाहिँ गाउँबारी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नराकोट बजार होइन गणेशजी?
हजुर, नराकोट बजार।
नराकोट बजार जुम्ला सिन्जाको। माथितिर अझै पनि हिउँ पलाएको छैन, बिलाएको छैन। बजार छ। यो तल चाहिँ खोलो पनि छ, बजारको तलतिर एउटा ठुलो खोलो छ। यो खोलाको नाम के भन्छ? तलतिर छ नि खोलो, यो तलतिर खोला छ नि, के हो त्यो खोला?
हजुर, यो उता हिमा नदी, हामी पछि जान्छौँ।
हिमा नदी यहाँ तल, अहिले पछि त्यो पनि देखाउने छ तपाईँहरूलाई।
यो हिमा नदी हो, त्यो चाहिँ यो बजारभन्दा तल जुन चाहिँ यो हिमा नदी गएर कर्णालीमा मिसिन्छ, त्यहाँ चाहिँ हामी पछि देखाउनेछौँ। तर यो चाहिँ सानो नदी हो, गाउँको सानो। यो चाहिँ यो पनि साउन भदौ, यो चाहिँ खहरे खोला भन्छ।
खोला खोल्सा।
यो खहरे खोला, यो चाहिँ साउन भदौमा चाहिँ यहीँसम्म पानी आउँछ, यहीँ खेतसम्मै आइरहेको हुन्छ। दर्शकबिन, हामी यो चाहिँ अहिले तपाईँलाई देखाउन गइरहेका छौँ घट्टे पानी घट्ट, सरी घट्टे कुलो भनेर आएछ, पानी घट्टा, जहाँ चाहिँ घट्टे कुलो पनि हुन्छ होइन। पानी घट्टा चाहिँ देखाउन गइरहेका छौँ, जहाँ चाहिँ गहुँ, जौ, मकै, फापर देखि लिएर अनेक कुराहरूको पिठो बनाइन्छ, मतलब पिसिन्छ, त्यो कुरा देखाउन गइरहेका छौँ। यहाँ चाहिँ आधुनिक मिलहरू छैन, यहाँ चाहिँ एकदमै आधुनिक मिल नभएको कारणले गर्दा यो चाहिँ घट्टे मतलब पानी घट्ट, पानीबाट पनि हामीले यसरी चाहिँ प्रयोग गर्छौँ भन्ने कुरो, यसरी पनि हामीले कुटापिनी गर्छौँ भन्ने कुरो देखाउन गइरहेका छौँ। यो चाहिँ घट्ट हो, पानी घट्ट भन्छ यसलाई। आउनुहोस् दर्शकबिन, मेरो चप्पल खुस्कियो यहाँ। अब गाउँघरमा चप्पल लगाएर हिँड्ने थियो, चप्पल खुस्किएको छ दर्शकबिन। अब हात्ती छाप चप्पल च्वाट च्वाट पट्काउँदै हिँडेका छौँ।
दर्शकवृन्द, यो चाहिँ घट्टा तपाईँहरूले देख्न सक्नुहुन्छ। घट्टा चाहिँ चलेको छैन क्या हो?
हजुर, अहिले यो चलेको छैन, यो बाँझो भइसकेको हो। आउनुहोस् यता आउनुहोस्, म सबै देखाउँछु।
यहाँ मुनि चाहिँ के हुन्थ्यो घट्टाको?
यो म माथिबाटै डिटेल बुझाउँछु, आउनुहोस्। यो चाहिँ एउटा घर हो घट्टको, सिङ्गो घर। यहाँ चाहिँ यो तल खोलो देखिरहनु भएको छ तपाईँहरूले। त्यो खोला उता माथिबाट पानी छुट्याएर ल्याइन्छ अलिकति, त्यो पानी छुट्याएर ल्याएर यो कुलो देख्नुहुन्छ, यसलाई चाहिँ घट्टे कुलो भन्छ, घट्टे कुलो। यहाँ चाहिँ यहाँ पानी आउँछ, अहिले चाहिँ सुक्खा छ यो, किनकि यो बाँचिसकेको छ। यो कुलो ल्याएर अनि यहाँ चाहिँ काठको यसलाई पँदालो भन्छ, हाम्रो खसुवा चाहिँ पुँदालो, अलिकति मैले मोडिफाई गरेर बोले पँदालो, पुँदालो नै भनौँ होइन। यो काठको पँदालोलाई चाहिँ यहाँबाट पानी यस्तो ठाडो बनाएको छ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ बाँचिसकेको भएर अलि नराम्रो छ, हामी सकेसम्म नबाँचिएको ठाउँमा पनि गर्ने लिनेछौँ। एकदम ठाडो छ यो, पानी सोत्तिएर जान्छ, एकदमै सोत्तिएर। अब आउनुहोस्, एकदम पावरले पानी जान्छ। अनि यो पावरले पानी गएपछि चाहिँ तपाईँहरूले म देखाउँछु, सिधै त्यहाँबाट पानी पावरले पानी गएपछि दर्शकबिन सरी तपाईँहरूले अलिकति देख्न सक्नुहुन्छ काठको चाहिँ, तपाईँहरूले त्यहाँ देख्नुभयो, त्यो चाहिँ काठको फेतरको भन्छ। अलि स्पष्टसँग देख्नु भएन होला, भत्की पनि सकेको छ। काठको फेतरको भन्छ, जसलाई चाहिँ हाम्रो घरमा चल्ने फ्यान हुन्छ नि, त्यो फ्यान जस्तो चाहिँ भइरहेको हुन्छ। त्यो यस्तो फ्यान जस्तो काठको बनाइएको हुन्छ। त्यो फ्यानमा एक छेउमा पानी, त्यो चोरले आएको पानी लागेर त्यो घुम्छ, अनि त्यो चाहिँ माथि घट्टको त्यो माथि ढुङ्गा हुन्छ, त्यो देखाउँछौँ, त्यो ढुङ्गामा जोडिएको हुन्छ। अनि त्यो ढुङ्गा घुमेर चाहिँ अनि पिस्ने हो। आउनुहोस् न, फेरि माथि ढुङ्गा देखाउँछौँ हामी तपाईँलाई। अनि त्यो ढुङ्गा घुम्ने ढुङ्गा चाहिँ यो एउटा तल हुन्छ, एउटा माथि हुन्छ। त्यो ढुङ्गा घुमेर अनि त्यो बिचमा अनाज हालिन्छ। अन्न जुन के के हुन्छ त्यो कोदो फापरहरू गहुँहरू त्यहाँभित्र हालेर त्यसरी पिस्छ, त्यो घुमेर पिस्छ। अहिले यो बाँचिसकेको छ। हामी सकेसम्म तपाईँहरूलाई चाहिँ नबाँचिएको एउटा राम्रो चाहिँ उ दिनेछौँ, चल्ने घट्टको उदाहरण देखाउनेछ तपाईँहरूलाई। दर्शक पनि देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै पुरानो भइसकेको छ, खासै युज हुन पनि छोडिसकेको छ यो चाहिँ। दर्शक पनि हेर्दै गर्नुहोला, साथमा रहनुहोला। थोरै हरर।
यो तल देख्नु भएको छ दर्शकबिन तपाईँहरूले नराकोट बजार। हामी माथि डाँडामा छौँ। नराकोट बजार त्यहीँनिर हो, सानो बजार छ।
दर्शकबिन, अब हामी चाहिँ यहाँ आइसकेका छौँ। यो गाउँको खेती किसानी लगभग भनौँ न कृषि प्रणाली, यो जुम्लामा पाउने एकदमै चर्चित थाहै छ होला फलमा स्याउ होइन, जुम्लाको स्याउ भन्ने एउटा गीत पनि बनेको छ होइन।
जुम्ला।
यो स्याउको रुख हो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो कलमी गरेर, कलमी गर्नुको कारण यो यसरी काटेर कलमी गरिन्छ, माथिको हाँगा चुङ्गाहरू काटेर कलमी गरिन्छ। यो कलमी गर्नुको कारण चाहिँ यो यताउता धेरै हाँगाहरू फैलिएर झ्याम्म नबनोस्, एउटा राम्रो चाहिँ राम्रो एउटा सलक्क परेको राम्रो रुख देखियोस् र यस्तो राम्रो रुखले फल पनि राम्रो दिन्छ भन्ने भनाइ छ। पुष्टि नै भएर चाहिँ गरिएको हो। यो कृषि पढ्ने व्यक्तिहरूले, यो कृषकहरूले नै उ गरिएको हो। र यो जुन देखिरहनु भएको छ यो जरा जरामा हरियो जुन देखिरहनु भएको छ यसलाई इनेमेल भन्छ। यो लाउनुको अर्थ किरोले नखाओस् भन्ने हो भन्ने कुरो हामीले सुन्नमा आएको छ। किरोले नखाओस्, यो चाहिँ रुख यो नसुकेर जाओस् भन्ने सुन्नमा आएको छ। यो चाहिँ त्यही नै हो। र देखिरहनु भएको छ यो मुनि जुन छ यो बारीमा स्याउ मात्रै नभई यहाँ चाहिँ यो गहुँ पनि देखिरहनु भएको छ। गहुँ त त्यति उत्कृष्ट अहिले उम्रिसकेको छैन किनकि चैतको महिना हो, यो असारमा चाहिँ काटिन्छ। जौ एकदमै सानो दिनो छ जौ, देख्नुहुन्छ यो गहुँ हो। जौ पनि यसरी रोप्ने गरिन्छ। यो गहुँ हो, देखिरहनु भएको छ। यो त सबै स्याउहरू प्रायः यो जति देखिरहनु भएको छ झ्याङहरू, यो अलिक ठुला ठुला यी बिरुवाहरू देखिरहनु भएको छ, सबै स्याउको बिरुवाहरू हो। यो सबै यो स्याउको बिरुवाहरू हो। यो माथि गाउँ देखिरहनु भएको छ, यो गाउँ भयो।
कहिले हो स्याउ फल्ने चाहिँ खास?
यो स्याउ फल्ने असारदेखि उता, यो अब केही महिनामा यो फुल्छ, फुल्न थाल्छ।
हजुर
पाक्ने चाहिँ भदौ असोजमा, तर साउनदेखि खान मिल्छ, काँचो काँचो यसो अमिलो अमिलो मजा आउँछ।
हजुर। खाना यहाँ खान्छन् मात्रै कि बेच्छन् पनि स्याउ त?
पहिला चाहिँ यस्तो थियो, पहिला स्याउ चाहिँ एकदमै खाने, एक टोक्दै फाल्दै त्यो हामीले पनि गरे हो होइन, गाडीको यातायातको सुविधा थिएन, त्यही भएर चाहिँ स्याउ खाने कुहाउनेदेखि लिएर त्यस्तो थियो।
थिएन।
अलिअलि स्याउको रक्सी पनि बनाइन्थ्यो। अहिले चाहिँ खाने खाएर बेच्ने चाहिँ बेचिन्छ। अहिले चाहिँ ठेकेदारहरूले चाहिँ यहाँ ठेक्का हानेका हुन्छन्, जति स्याउ फुल्न लागेको हुन्छ फुल्दैमा ल यति बोट चाहिँ मेरो, यति पैसा दिन्छु भनेर लिस्ट ठेक्का हानिसकेका हुन्छन्।
ए
उनीहरूले टिपेर लान्छन्, बेच्छन् उता सुर्खेत नेपालगञ्जतिर, तराई या सहरी एरियामा लगेर बेच्छन्। अनि दर्शकबिन, यो स्याउको मूल्य धेरै छैन यहाँ चाहिँ, अहिले एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन, तर 50 रुपियाँभन्दा बढी चाहिँ छैन है, यो चाहिँ ग्यारेन्टी हो।
किलोको 50।
किलोको 50 रुपियाँभन्दा धेरै छैन,
कति सस्तो त,
एकदमै सस्तो। तर पहिला 3 वर्ष अगाडिसम्म 10 रुपियाँमा थियो, हो।
10 रुपियाँमा थियो।
अहिले म्याक्सिमम् 50 होला, तर त्योभन्दा बढेको छैन होला। म पनि अलि कन्फर्म चाहिँ नभएकोमा चाहिँ, तर चाहिँ 50भन्दा धेरै चाहिँ छैन।
यो सबै स्याउको रुखहरू होइन?
यो चाहिँ कलमी नगरिएको स्याउ हो। यो यस्तो एकदम झ्याङ्ग छ नि त, यो काट्नुपर्छ। यी कलमी नगरेको, यी हेर्नु, यो बुट्टा हेर्न सक्नुहुन्छ, एकदमै यो झ्याङ्ग परेको छ। यहाँ चाहिँ यो हेलचेक्राइ गरेको भनौँ न, ए जेसुकै होस् फले फलास् नफले नफले जेसुकै होस् भनेर यी भाँचिएकोमा चाहिँ योलाई पनि काटिएको छैन। यो कलर त एकदमै राम्रो हुन्छ। जुन चाहिँ अघि हामीले देखायौँ तपाईँलाई त्यहाँ थियो, यो चाहिँ कलमी गरेको एकदम सानो देखिन्छ, चिटिक्क परेको देखिन्छ। यही देख्नुहुन्छ, यही साइजको रुख हो यो। यो रुख चाहिँ कलमी गरेको हो, यो चाहिँ सानो छ, देखिरहनु भएको छ। यो चाहिँ सानो एकदमै चिटिक्क परेको छ। यो फल्छ, त्योभन्दा यसमा धेरै फल्छ, त्योभन्दा यो राम्रो हो धेरै।
के यो भित्रको टमाटर हो यो चाहिँ?
अँ, टनेल।
टनेल, टमाटरको टनेल।